हेलो फ्रेन्ड्स, हजुर मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। हजुरहरूको साथ सपोर्ट र मायाको कारणले मेरो युट्युब च्यानल एकदम ग्रो भइरहेको छ, त्यसको लागि thank you so much. आज यत्रो धेरै युथहरू देखेर कहाँ जान थालेको होला भनेर हजुरको मनमा पक्कै पनि खुल्दुली त भएकै होला। र हजुरहरूलाई बताउन चाहेँ कि आज चितवनमा युथ मिटिङ छ र हामी सम्पूर्ण युथहरू मिलेर त्यही युथ मिटिङमा जान थालेको र आधा जति युथहरूलाई बोकेर बस पनि आइसक्यो।
जय परमेश्वर।
र हामी सबै बसमा चढ्यौँ। हुन त जहिले पनि हामी बसको सिटभन्दा धेरै युथहरू हुन्छौँ, तर पनि यसरी मिलेर जान्छौँ कि सिट कम छ भन्ने हामीलाई फिलै हुँदैन। बिहान बिहान हामीले केही नखाइकन हिँडेको हुन्छौँ नि त, त्यही भएर नास्ता चाहिँ हामीले प्याकिङ गरेर ल्याएको हुन्छौँ बसमा।
तातो तातो मकै, मकै बेच्ने।
यता माथि राखौँ कि
वाह, के यो?
पुरी र
ओ my God, कसले ल्याएको यो? Sirisha miss, thank you.
बाहिर आएर देख्दा चाहिँ एउटा नर्मल बस देखिन्छ, तर भित्र चाहिँ हाम्रो लागि सम्पूर्णको लागि एउटा रमाइलो संसार हुन्छ, जहाँ हरेकले आफ्नो टेन्सन र एन्जाइटी बोलेको हुन्छ। हो, हामीले अहिले नै यो मोमेन्टहरू इन्जोय गर्ने, पछि गएर यो मोमेन्ट इन्जोय गर्छु भने त हामीले पाउँदैन नि त। अनि म चाहिँ यिनीहरूको काहामा बसेको थिएँ। पुरी पनि बिन्तेर मेरो लागि चाहिँ अलि स्पेसल नै थियो, जो कि युथहरूको मायावाला पुरी, जो कि हट सेपवाला। त्यो देख्दा मलाई अलग्गै खुसी फिल भइरहेको थियो। तर साँच्चै युथहरूलाई कति आउँछ है खुसी बनाउन।
मेरो मुटु भेट्यो, मेरो मुटु भेट्यो। पुरी हो यो सिर्सा मिस, कस्तो खालको पुरी हो? ए ल ल, धेरै माया भएर होला।
अनि एउटा फोटो त खिचिहाल्नु पर्यो।
यो चाहिँ मिसले स्पेसल भनेर हामी दुईजनाको लागि बनाइदिएको। Thank you so much Sirisha miss.
अनि हामीले चाहिँ अहिले कसले धेरै सास रोक्न सक्ने भन्ने कम्पिटिसन गर्दैछौँ। Let's go. अब चाहिँ सबै मिलेर भजन गाउन थाल्यौँ। त्यसपछि एकछिन गाडी रोकेर सबै पिसार्न गयौँ। अनि मेन कुरो आज चाहिँ हाम्रो ऱ्यापर सरको बर्थडे पनि हो र हामी सबै युथहरू मिलेर विस गऱ्यौँ।
Rapper, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
May God bless you भन्नु पर्दैन।
र केही समयपछि हामी म्यामको घरमा आइसक्यौँ र छिटो छिटो खाना खाएर हामी शिक्षामा बस्यौँ। शिक्षा सकिसकेपछि हामीले युथहरूलाई बुटोल पठाउने तयारी गऱ्यौँ।
यता हेर्नु त दुइटै मनिषाले।
होइन, यही मात्र हो।
फ्रेन्ड्स, मनिषा मिस पनि बुटोल जाँदै हुनुहुन्छ फेरि यहाँबाट। मम्मीसँग नजाने।
कतिको उत्साहित हुनुहुन्छ त? आशिष आहा विशेष सरले भनिसक्नु भयो नि त, त्यसको साथसाथै छुट्टै स्पेसल कुरा युथहरू इमान्दार भएको नाताले नै त पाएको इनाम हुन्छ नि, त्यस्तै जस्तो तरिकाले साथ दिएर मतलब एक मन एक आत्मा गरेर जिल्ला फेलोसिपमा साथ दिनुभयो नि त, त्यसको इनाम के हो भने होइन हरेकको भाडा चाहिँ फ्री है आजको लागि परमेश्वर।
यो चाहिँ आशिष हामी हरेक उत्तिकै हकदार भएर हो कि, त्यही भएर हाम्रो इमान्दारिताको लागि, हाम्रो परमेश्वरको महिमा बढाउनको लागि, हाम्रो हरेक कुरा के यो भनेको एउटा गिफ्ट, यो त सुरुवात हो नि त, यो भनेको एउटा ठुलो परमेश्वरको इनाम पनि के आशिष होइन। यसको लागि हरेक युथहरूको लागि जोरदार ताली।
ल यो सुन्तला चाहिँ सबैले बाँडेर खानु। हामी चाहिँ यहाँ मध्ये त्यो 6-7 जना चाहिँ आज यहीँ बस्छौँ। अनि काजल मिसलाई चाहिँ जिम्मा, काजल मिस भाइ अनि केही सानो भाइ बहिनीहरू पनि छन् नि त, इमान्दारपूर्वक के टक्क टक्क घरहरू चाहिँ छोडिदिनु होला।
हामीले हजुरहरूको लागि मिठा मिठा।
त्यसपछि हामीले गोर्खा मनोकामनाको मिसहरूलाई पनि बिदाई गऱ्यौँ।
बाई, ल राम्रोसँग जानु ल, यसमै हो।
ल
साथीभाइहरू त तँलाई लाउने छ दाजु, तल घर
र हाम्रो 2-3 दिनको चितवनतिरको बसाइ पनि सुन्दर रहोस् भने हामी सबैले हिप हिप हुर्रे गऱ्यौँ।
ल अब चाहिँ हामी छिटो छिटो लगाएर कपडा चेन्ज गर्छौँ।
तर साँच्चै फ्रेन्ड्स, हामीलाई म्यामको घर आउँदा त मामा घरै आए जस्तो फिल हुन्छ। पहिला त हामी सबै मिलेर त्यो म्याट रोल गऱ्यौँ।
हजुर जय परमेश्वर, परमेश्वर काम गरेर।
हजुरको खुबसुरतीको राज।
अनि हामी सबैले चाहिँ छिटो छिटो कपडा चेन्ज गरेर आयो। अनि मिसहरूले चाहिँ नास्ता तयार गरिसक्नु भएको थियो।
ओहो, को हो? यता हेरिसक्यो न दिदी।
साँच्चै फ्रेन्ड्स, डोनट र चायको टेस्ट त मलाई बेस्ट लाग्छ। अनि हाम्रो मिसहरू चाहिँ एनी टाइम काम गरेको गरे गर्ने कि, अनि मिस जबसम्म हजुरहरू आउनु न तबसम्म हामीले खान्न है भनेको। अनि त्यसपछि आउनुभयो, सबैसँगै भएर खायौँ। अनि यहाँ रात परिसक्यो गाइज, अब चाहिँ हाम्रो अर्को प्लान स्टार्ट भइसक्यो।
Welcome back to Vishal Rai channel. आज चाहिँ सुशील सरको बर्थडे छ अनि हामी चाहिँ उहाँलाई थाहा नदिइकन सरप्राइज प्लान गरिरहेको छौँ केक काट्ने भनेर। उहाँलाई चाहिँ असम्म थाहा छैन, उहाँ चाहिँ सुतिराख्नु भएको थियो। अनि भर्खर उठेर हामीले पैसा सैसा म्यानेज गरेर केक लिन जाने भनेर सबैले केक उठायौँ। त्यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ यसरी केक लिन जानु। सरी सरी गाइज, म भ्लग बनाउने। हजुर होइन के
यहाँ चाहिँ फ्रेन्ड्स अब हाम्रो मिसहरूको रमाइलो स्टार्ट हुन्छ।
मैले त मेरो चप्पल लाएर आएँ, म चप्पल लाएर आउँछु रुक्नु। गाइस मेरो चप्पल लाउँछु, चप्पल मेरो चप्पल कहाँ छ? यता रहेछ मेरो चप्पल। यहाँ चाहिँ हामी आगो तापिरहेछौँ। अनि चाहिँ हाई रन्जु मिस, विशाल दाईको च्यानलमा हजुरलाई स्वागत छ। उहाँ चाहिँ कति हल्का साई, अब राम्रोसँग आगो ताप्नु हजुरहरूले। गाइज यहाँ चाहिँ मेकअप आर्टिस्ट पनि हुनुहुँदो रहेछ। हाई हाई गाइजलाई हाई भनिदिनु न।
भोलि मेरो यति गर्न थ्रेडिङ गरिदिनु होला त यहाँ।
ल यहाँ चाहिँ हाम्रो मेकअप फ्रीको मेकअप आर्टिस्ट हुनुहुँदो रहेछ।
यदि कसैको बिहा छ भने पनि हाम्रो यता शोभा मिसलाई बोलाइदिनु होला।
प्लिज।
किन राम्रो भएको भनेको त्यो पार्लर गर्ने मान्छे कस्तो राम्रो हुन्छ नि।
त्यही त हो।
किस्मतको मम्मी त्यही भएर चाहिँ त्यति राम्री भएको।
मिसले चाहिँ अहिले डाइट गर्दै हुन्छ अरे, के खानुहुन्छ अरे?
अहिले एकछिनमा आउँछु।
अनि
काँटा चम्चाले
काँटा चम्चाले खान अटाउँछ,
अबे हातले खाइन्छ नि त, हातले खानु धेरै खाइन्छ, मिठो हुन्छ नि त, त्यही
त्यही भएर यहाँ नङ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
भएर एउटा फाइदा पनि भएको छ कि मलाई।
हजुरलाई पनि नङ एक्सटेन्ड के अरे भन्छन्, त्यो गर्न हुन्छ।
माफी गरेको
ए ल गाइज,
डर लाग्यो
मेरो पनि विशाल दाइले गरिदिनु भएको थियो, तर मैले चाहिँ यहाँ उक्काएँ, रुक्नु नत्र मैले देखाउँथेँ।
किन तिनवटा दिदी मेरो यो चाहिँ बिग्रियो न।
ऊ त पार्लर वालीमा छ।
हेरिदिनुहोस् त पार्लर वाले।
भन्नु त मिस, हेर्नु न छिटो।
मिलाउने बिग्रियो भने मोटो छ के त?
ए
तर मोटो राम्रो होइन र।
अनुहार अनुसारको हुन्छ नि त।
हामीले चाहिँ पार्लर गर्दैनौँ, हामीलाई चाहिँ थाहा छैन।
अनि फ्रेन्ड्स हेर्नु, यहाँ मिसले चाहिँ बादलले नानी बोके चाहिँ बोक्नु भयो।
उहाँको आँखा त कस्तो टिल्क्यो भाइ, बिरुवाको जस्तै होइन, अरूको आँखा टिल्क्याइन।
रातिमा भएर हो कि लाइट परेछ नि त ठ्याक्कै।
अनि यहाँ हाम्रो मिसहरूले चाहिँ साग बनाउँदै हुनुहुन्छ।
गाइज अघिसम्म चाहिँ यो साग पड्किरहेको थियो, अहिले हल्का ढिलो भयो, त्यही पनि अब हेर्नु हामीले साग कसरी पकायौँ भन्दाखेरि कसरी पकायौँ भनिदिनु त।
तेलहरू छुटेर होइन, अलिकति यहाँ पनि लाग्यो यता पनि लाग्यो।
यो चाहिँ
एकछिन नचलाउने हो कि त्यही भएर।
फर्स्ट टाइम के अरे यहाँ आएर चलाएको त फर्स्ट टाइमै हो।
होइन, अस्ति त्यत्रो एक महिना बसेको त्यो हो र।
कुन टाइम? ए ल ल, एक महिना बसेको टाइम हो, पछि त बल्ल हो नि त।
एक महिनापछि।
एक महिना पछि ल यसरी बनाउँदै हुनुहुन्छ। अब हामीले चाहिँ खाने हो। ए कसरी
अनि हाम्रो मिसहरू चाहिँ सुशील सरको लागि केक लिन जाँदै हुनुहुन्छ।
चाहिँ अब कहाँ जाँदै हुनुहुन्छ अरे? कहाँ जाँदै हुनुहुन्छ?
जानु पर्यो।
कहाँ जाँदै हुनुहुन्छ भन्नु न।
हामी चाहिँ आज सुशील सरको बर्थडे, सुशील सरलाई चाहिँ हामीले सरप्राइज दिन जान सबै युथहरू मिलेर थोरै थोरै उन्नति उठाएर नि होइन जान।
सुस्तरी। ल अब हजुरहरू जानुहोस् ल।
म चाहिँ बिन्दा दिदीलाई घोडामा चढाएर जान, घोडाको चाबी।
ल त्यहाँ धेरै नकुदाउनु होला है।
वेट गर्नु है, हामी छिट्टै आउँछौँ। म स्लोमा लान्छु 20को स्पिडमा।
ल हस्। ओ मेरो कस्तो राम्रो बाई। हामी चाहिँ सक्नुभयो रहेछ। ल हामी चाहिँ यति कतिजना, 1 2 3 हो र यसरी देखिन्छ न, देखाएन यसरी यसरी देखा किन त अब।
त्यो कहीँ मुख देखियो भए के त्यसरी देखेकै होइन, नाक मात्रै यस्तो यस्तो अनि भएन कि त आँखा यहाँ त देखेकै होइन।
ल यसरी चाहिँ देखेर चाहिँ ए म त बनाउनु न त उता। कस्तो लागिरहेछ हजुरलाई?
यही भिडियो पनि एकदम राम्रो रमाइलो लागिरहेछ।
हजुरलाई कस्तो रहेछ वर्षा मिस?
मलाई त एकदम खुसी लाग्छ, एकदम रमाइलो भइरहेछ।
हुन्छ मिस।
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है यसरी लाइक म्यामको घरमा बसेको चाहिँ एकदम रमाइलो।
गाइस यहाँ चाहिँ मनोकामनाको मिस हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्री हँसिली। ल ल भन्नु।
विशेष सरले भन्नुभएको के अरे उहाँबाट सरहरूले ठ्याक्क उ गर्ने बेला चाहिँ अब खाना खान जानु अरे भनेर लिएर आउनुहुन्छ अरे लुकाएर।
के ए अँ अँ
हामी चाहिँ यो ठ्याक्कै ढोका यतापट्टि छ नि लुकेर बस्ने अरे।
अँ अँ
अनि ठ्याक्क ढोका खोल्ने बित्तिकै
के कहाँ जाने?
ढोका अगाडि ह्याप्पी बर्थडे भन्ने।
ए ल ल ल अब हामी सबैले बुझिसक्यौँ। अब चाहिँ हामी ह्याप्पी बर्थडे भन्न देखियो। अब त ह्याप्पी बर्थडे भन्न जाने, जाने कि नजाने?
जाने जाने जाने।
जाने कि नजाने? जाने कि नजाने? ल ल हजुर जानुहुन्छ कि नै? ए अब चाहिँ आइसक्नु भएछ, यहाँ चाहिँ केक लिएर आइसक्नु भएछ।
फाइनली केक लिएर अहिले खोलेर देखाउँछु है।
ल ओके, ल
अन्त फेरि ए त्यो उता उता गएर
सिस्टरलाई जानु।
ल गुड, I love you.
20को स्पिडमा। Thank you thank you अरे I love you too भन्न पर्ने।
आछु चिसो हात रहेछ।
फ्रेन्ड्स, यहाँ चाहिँ हाम्रो इन्ट्री भइसक्यो। अब चाहिँ हामीले खाना खानको लागि हात धुँदैछौँ। दिदी चाहिँ टोइलेट जाँदै हुनुहुन्छ। अनि मैले चाहिँ यिनीहरूलाई एकछिन माया गरेको। अनि यता चाहिँ हाम्रो मिसहरू एकदम तयार हुनुहुन्छ।
Are you ready?
आज चाहिँ सुशील सरको बर्थडे। यहाँ चाहिँ म्याजिक क्यान्डल छ, यहाँ चाहिँ
Happy birthday.
यो कसरी बाल्ने? त्यसैमा
रोक्नु रोक्नु।
पछाडि हो।
अनि फ्रेन्ड्स, यहाँ फन्नी पार्ट के छ भने सरप्राइज सुशील सरलाई गरिरहेको थिएँ, तर्सेको चाहिँ म के।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you.
हामीलाई खाना बसालेर मिसहरू आउनुहुन्छ सरप्राइज दिन भन्ने त थाहा थियो, तर गाइज एक्कासी थर्काउँदै पछाडिबाट आउनुहुन्छ भन्ने चाहिँ थाहा थिएन होइन, जसले गर्दा चाहिँ सुशील सर सरप्राइज हुने बेला चाहिँ म भइरहेको थिएँ गाइज।
त्यही भएर हामीलाई उल्टे बस्न भनेको। तर्सेको कि म
यो त फुकेको छ कि उसमा।
बहुत अच्छा।
कस्तो लाग्यो?
Birthday to you,
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday. हजुर।
यस्तो फर्स्ट टाइम मनायो।
कस्तो मलाई त्यो यता यस्तरी
हामीले यसमा खान्छौँ कि सुशील? अलि यसमा।
अब चाहिँ कट गरेर सबै डिस्ट्रिब्युट गर्नु।
हामीले गरिदिन्छौँ।
कस्तो लाग्यो सुशील सर?
Thank you सबैजनालाई।
कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, सोचेकै थिएन मैले यस्तो हुन्छ भनेर।
फोटो दिव्या मिस।
ल के खै बिना दिदी हट्नु त।
मजा आएर
ल जानु।
फोटो कि भिडियो?
दुइटै। छि, हजुरहरूको आँखा त कस्तो टल्के भयो, छाडिदिनु।
सुशील चाहिँ त्यो माहौल देखेर थोरै इमोसनल हुन थालेको थिएँ अनि हामीले चाहिँ उसलाई जिस्काइहाल्यौँ।
फेरि
हाम्रो सुशील इमोसनल। ल सुशीललाई खै यो ओरियो खुवाइदिउँ ल।
अनि म्यामले पनि भित्रबाट उसको लागि भने एउटा ब्रान्डेड पर्फ्युम ल्याइदिनु भयो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
हेर पर्फ्युम हेर कस्तो लाग्यो। भयो, तर जल्दी लाउँदा नि हुन्छ। मैले पनि लाउँछु, बिन्दै गर्नु पर्फ्युम त लाउँछु मैले। आशिष एकदम।
अहिलेसम्म पर्फ्युम किनेको छैन।
ओहो।
वाउ। कस्तो सोपिस जस्तो है है। नाइस। यसरी स्प्रे गर न फर्स्ट।
फ्रेन्ड्स, अरूले आफ्नो बडीमा स्प्रे गर्छन्, हाम्रो सरले त डाइरेक्ट आँखामा।
बन्द गरिदिउँ त है, बन्द गरिदिए।
ऊ चाहिँ आज छुट्टै काम छ भने आउन खोजेको थिएन, तर उसलाई चाहिँ आज बर्थडेको दिन जानुपर्छ भनेर भनेको थिएँ। धन्न यो ब्युटिफुल मोमेन्ट उसले मिस गरेन।
कस्तो लागिरह ल?
एकदम खुसी लागिरह।
कस्तो?
नसोचेको भयो।
किस्मत सर।
हेर त, अनि आउनु मानेको थिएन भने हेर्ने होला।
गाइज, यहाँ चाहिँ खाना आइसकेको छ। खाना खान बस्दै हुनुहुन्छ हाम्रो चारवटा सरजी। Happy birthday.
Thank you.
खाना देखा यहाँ के के छ? सब्जी, मासु, अचार, साग, दाल, भात। यो भेराइटी
म पनि छु है।
यो भेराइटी त हामीले होटेलमा पनि पाइन्न। अब चाहिँ हामी सबै बसेर खाना खान थालेको। सबैले भन्नुहोस्
जय परमेश्वर।
यस्तो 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 यस्तो
हजुरको त हात मात्र।
भयो दिव्या मिस।
यसरी।
अनि खाना खाइसकेपछि हामी सबै गयौँ सुत्न। यहाँ कुकुर पनि आँखा प्रार्थना गर्न। धेरै धेरै धन्यवाद सम्पूर्णलाई जो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। यस्तै रमाइलो र रोमाञ्चक भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धेरै धेरै माया।